समाजले अहिले फोटो सेसन गर्दैछ होइन, हाम्रो टिमले भने
ल अब गलकोट समाज जापान र मोना जापानको बिचको अत्यन्त प्रतिस्पर्धात्मक गेम अब सुरु हुँदैछ। यहाँहरूले अब पुरै सबैले सेयर गरेर यो भिडियोलाई सबैमाझ पुर्याउनको लागि सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गेम अब केही क्षणमै सुरु हुन गइरहेको छ। ल अब यो एकदमै
मानको बाजी छ।
मोना जापानको सर्भिस छ। यो भिडियोलाई सबैले सेयर गरेर सबैमाझ पुर्याउनको लागि चाहिँ सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया गलकोट समाज जापानको केन्द्रीय टिम यता रहेको छ भने यतातिर रहेको छ मोना जापानको टिम। मोना जापानको टिम मोना जापानबाट नेपाल आर्मीबाट राष्ट्रिय खेल खेल्ने मनबहादुर श्रेष्ठ पनि सहभागी रहेको अवस्थामा अत्यन्तै प्रतिस्पर्धात्मक र रोचक मानिएको छ यो गेमलाई। तसर्थ कृपया यस फेसबुक पेजमा रहनुभएका मित्रहरूले सबैले सेयर गरेर सहयोग गरिदिनु होला। खेल सुरु भयो। गलकोट समाज जापानले नम्बर लिएको छ 1-1 लभ नम्बर। कृपया सबैलाई सेयर गरिदिएर यो धेरैभन्दा धेरै माझ पुर्याउनको लागि सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। 1 अल नम्बर बराबर भएको छ। अहिले मोना जापानको सर्भिस 2 लभ, मोनाको 2, गलकोट समाज जापानको 1। मोनाको 3, गलकोट समाज 1। अहिले 4-1 सर्भिस मोनाको 4-1 भएको छ। अहिले धेरैजनाले हेरिरहनु भएको छ। कृपया अझै पनि देश विदेशमा रहेका सम्पूर्ण दर्शकहरूलाई हेर्ने अवसर प्रदान गर्नको लागि सबैले सेयर गरेर साथ दिनुहोला। यो अत्यन्तै प्रतिस्पर्धात्मक मानिएको छ खेल र त्यस्तै गरी दुवैतर्फका टिमका खेलाडीहरू अत्यन्तै सबैजनाले सेयर गरेर मिस्टेक भयो। फेरि 5, मोनाको 5, गलकोट समाजको 1। 6-1 भएको छ। अब गलकोट समाजको 6-1 छ भने मोनाको 6 निरन्तर नम्बर लिएको छ। अत्यन्तै 7-1 गलकोट समाजको 7 छ,
लाइभ काट्दै लाइभ काटो, लाइभ कट।
निरन्तर नम्बर छ 7-1, 6 नम्बरको अन्तर छ। भगवानको राम्रो प्लेसिङ नम्बर 2-7, गलकोट समाजको 2 छ भने मोनाको 7 छ। रेफ्रीमा रत्नसिंह बस्नेत हुनुहुन्छ गलकोट स्पोर्ट्स क्लबका। फेरि मोनाको नम्बर आउन सफल भएको छ 8-2। नम्बर मैले नम्बर देखाउन गइरहेको छु। मोनाको 8 रहेको छ भने गलकोट समाज जापानको 2 छ। सर्भिसमा मोनाको खेलाडी मित्र हुनुहुन्छ। कृपया सबैले सेयर गरेर यसलाई धेरै माझ पुर्याउनको लागि सहयोग गरिदिनु होला। गलकोट समाज जापानले टाइम मागेको छ, आफ्नो आपसी सल्लाहको लागि टाइम मागेको छ भने अहिले अत्यन्तै नम्बर चाहिँ मोना जापानको नम्बर एकदमै गएको छ। सबैलाई आफूलाई भयो बिग्रिन्छ, 1300 हो क्या, 1300 हो, ठाडो पार्न हुनु। अब केही समयमा फेरि गेम सञ्चालन हुन गइरहेको छ। मोना जापानको 9 छ भने गलकोट समाज जापानको 2। एकदमै प्रतिस्पर्धात्मक मानिएको यो गेम अहिलेसम्म हेर्दा त्यस्तो देखिँदैन। अब आशा गरौँ यो गेम प्रतिस्पर्धात्मक हुनेछ। गलकोट समाज जापानका पनि अत्यन्तै उत्तिकै ख्यातिप्राप्त खेलाडीहरू रहेको छ भने मोना जापानले राष्ट्रिय खेलाडी मानबहादुर श्रेष्ठलाई नेपालबाट झिकाएर यो गेममा सहभागी गराएको छ। त्यसैले पनि मोना जापान अत्यन्तै बलियो दावेदार मानिएको छ। एकदमै गलकोट समाज जापानका राधा खत्रीको एकदमै राम्रो प्रहार र अलिकति साथीहरूलाई चाहिँ मनोबल पनि अलिकति बढ्न जरुरी छ, किनकि मोना जापानले नेपालबाट आमन्त्रित गराएर राष्ट्रिय खेलाडीलाई यो गेममा सहभागी गराएको अवस्थामा गलकोट समाज जापानका खेलाडीहरूले अलिकति आत्मबल बढाएर खेल्नुपर्ने आवश्यकता देखिन्छ। खेल अहिले नम्बर हेर्दा 3, मोना जापानको 9, गलकोट समाज जापानको 3। अत्यन्तै रोचक मानिन्छ। 10-3 सर्भिस गलकोट समाजका जापानका राधा खत्रीले सर्भिस बिगारेर नम्बर 10 गएको छ भने मोना जापानको 3 नम्बरको अत्यन्तै 7 नम्बरको डिफ्रेन्स छ। यसले गर्दा के अनुमान लगाउन सकिन्छ भने यो गेमलाई अलिकति अझै धेरै नै मिहिनेत गर्नुपर्छ गलकोट समाज जापानले भन्ने अनुमान सामान्य अनुमान लगाउन सकिन्छ। धेरै राम्रो प्रहार गलकोट समाज जापानका खेलाडीको र नम्बर 4 भएको छ भने मोना जापानको नम्बर 10। एकैछिन बस्नु, अब हारिहात भयो। यसै गरी सबैले सेयर गरेर साथ दिनु होला। अब गलकोट समाज जापानले चान्स पाएको छ, एकदमै राम्रो प्लेसिङ। यसै गरी गलकोट समाज जापानले नम्बर 5 लिन सफल भएको छ भने मोना जापानको 10 सर्भिसमा अहिले गलकोट समाज जापानका खेलाडी मित्र रहनुभएको छ। एकदमै राम्रो प्रहार, धेरै राम्रो चान्स पाएछ गलकोट समाज जापानले। आउट बल हुन पुग्यो भने मोना समाज जापानको 11 रहेको छ भने गलकोट समाज जापानको 5, 11-5। कृपया फेरि यसलाई यो भिडियोलाई धेरैमा धेरै पुर्याउनुको लागि तपाईँहरूले सेयर गरेर धेरै माझ पुर्याउन साथ दिनुहुनको लागि साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। सर्भिस बल आउट हुन पुगेको छ, सर्भिस बल आउट हुन पुगेको छ। धेरै राम्रो प्रहार मोना जापानको खेलाडीको। मोना जापानले 12 लिएको छ भने गलकोट समाज जापानको 5, 7 नम्बरको अन्तरमा गलकोट समाज जापान 7 नम्बर पछि छ। यो गेमलाई गलकोट समाज जापानले अत्याधिक मेहनत गर्नुपर्ने देखिएको छ। खेलाडीहरूलाई उत्तिकै सकस देखिन्छ र अपेक्षा राखौँ। सर्भिस बल आउट हुन पुगेको छ। गलकोट समाज जापानले 6 नम्बर लिएको छ भने मोना जापानको 12। कृपया यो भिडियोलाई धेरैमा धेरै पुर्याउनको लागि मैले सम्पूर्ण गेमलाई अत्यन्तै राम्रोसँग खिच्ने प्रयत्न गर्नेछु र सबै यहाँहरूले सेयर गरेर धेरैमा धेरै पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। राम्रो प्रहार भयो। नम्बर रहेको 13 छ भने गलकोट समाज जापानको 6 नम्बर मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यो 13 मोना जापानको नम्बर हो भने 6 गलकोट समाज जापानको नम्बर हो। अहिले धेरैजनाले हेरिरहनु भएको छ फेसबुक लाइभ। कृपया यो फेसबुक लाइभलाई धेरैमा धेरै पुर्याउनको लागि यहाँहरूको सेयरको आवश्यकता रहन्छ। कृपया यहाँहरूले सेयर गरेर धेरैमा धेरै पुर्याउन र सबैलाई हेर्ने एउटा अवसर दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। गलकोट समाज जापानको राम्रो प्रहार, चान्स बल पायो, राम्रो प्लेसिङ। गलकोट मोना जापानका मानबहादुर श्रेष्ठको राम्रो प्लेसिङ भएको छ र अहिले मोना जापानको 15 भने गलकोट समाज जापानको 6। गलकोट समाज जापानले टाइम आएको छ र फेरि गलकोट समाज जापान आन्तरिक सल्लाहमा व्यस्त छ। खेल अत्यन्तै प्रतिस्पर्धात्मक हुने अनुमान गरिए तापनि यो गेम के मिलिरहेको छैन, हामीले पनि बुझ्न त्यति सकिरहेका छैनौँ। र अहिलेसम्मको स्कोर हेर्दाखेरि गलकोट समाज जापानको 6 छ भने मोना जापानको 16, अनि यस अर्थमा 10 नम्बरको अन्तर मानिन्छ र यो अन्तरलाई पुरा गर्नको लागि हम्बे हम्बे सकस पर्ने देखिन्छ। जे छ त्यही भन्न पर्यो। यो भिडियोलाई धेरै माझ पुर्याउनको लागि यहाँहरूको सेयरको जरुरी छ। सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउनु होला। अपेक्षा गर्छौँ गलकोट समाज जापानका खेलाडी मित्रहरूले आपसी सल्लाहलाई अझ मजबुत गराएर यो गेमलाई अझै प्रतिस्पर्धात्मक गराउनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। र मोना जापान अत्यन्तै आशावादी देखिएको छ यो गेमको स्कोर हेर्दाखेरि भने नम्बर रहेको छ 16, गलकोट समाज जापान 6। अझै यो भिडियोलाई धेरै मात्र पुर्याउन आवश्यक छ किनकि गलकोट समाज जापानको यो गलकोट समाज जापान गलकोट स्पोर्ट क्लबको यो मैत्रीपूर्ण गेममा अत्यन्तै प्रतिस्पर्धात्मक अथवा अत्यन्तै महत्त्वको साथ हेरिएको यो गेम हो मोना जापान र गलकोट समाज जापानको गेम। तर धन्यवाद, मैले त्यो प्रयत्न गर्नेछु एनाउन्सलाई क्यामेरा नजिकै लिएर अझ पनि भोइसलाई म प्रष्ट पार्ने कोसिस गर्नेछु। गलकोट समाज जापानको अत्यन्तै राम्रो प्रहार, गलकोट समाज जापानको अत्यन्तै कोसिस गरेको थियो तर सम्भव भएन। नम्बर रह्यो गलकोट समाज जापानको 7 भने मोना जापानको 16। यसै गरी अत्यन्तै ठिक छ, सरी, अत्यन्तै राम्रो प्रहार मोना जापानका खेलाडीको। नम्बर रहेको छ 17-7, 10 नम्बरको अन्तर रहेको छ। अत्यन्तै धेरै सोचका साथ खेल्नुपर्ने आवश्यकता छ गलकोट समाजका खेलाडी साथीहरूलाई। धेरै धेरै साथीहरू सबैले सेयर गरेर दिलीप गैरेजीले हेरिरहनु भएको छ, सूर्य लामिछानेजीले हेर्नुभएको छ, यो जापानमा खेल भइरहेको छ, बसन्त खड्काले हेर्नुभएको छ, सल्लाह दिइरहनु भएको छ। कृपया तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरेर अत्यन्तै धेरै म्याच पुर्याउनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। बल चेक आउट हुनु पुगेको छ, नम्बर रहेको छ 18 भने गलकोट समाज जापानको 7, 18-7 रहेको छ।
यहाँहरूको कमेन्ट पनि मैले पढ्ने प्रयत्न गर्नेछु। यद्यपि मैले कमेन्ट पढ्न चाहिँ नभ्याएको खण्डमा यहाँहरूले माफ गर्नु हुनेछ भन्ने लागेको छ। सूर्यघाट लामिछानेजीले लोकेसन कहाँ भन्नुभएको छ? यो लोकेसन जापानमा भइरहेको गेम हो यो। अहिले अत्यन्त राम्रो प्रहार र गलकोट समाज जापानले आफ्नो नम्बर थपेर 9-8 पुऱ्याएको छ भने मोना जापानको 18 रहेको छ। दिनेश थापाजी गुड भन्नुभएको छ। कृपया यो नम्बरलाई सेयर गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यो लाइभलाई सेयर गरेर धेरै मान्छे पुर्याउनको लागि यहाँहरूको साथको अपेक्षा पर्दछ। कृपया नम्बर अहिले फेरि मोना जापानको नम्बर बढेको छ भने नम्बर 19 रहेको छ भने गलकोट समाज जापानको 8। धेरै राम्रो प्रहार, बल आउट हुन पुगेको छ। सबैजनाले सूर्य लामिछाने यो आजै मात्रै यो गेम आजै सकिन्छ। यो सेमी फाइनल खेल भइरहेको छ। धेरै राम्रो प्र्याक्टिस, धेरै राम्रो प्लेसिङ। धन्यवाद समर्पणजी। कृपया सेयर गरेर धेरै म्याच पुर्याउनको लागि यहाँहरूको धेरै राम्रो प्रहार गलकोट समाजका खेलाडी मित्रको, 3 नम्बरका खेलाडी मित्रको धेरै राम्रो प्रहार। अब नम्बर रहेको छ 9 भने मोना जापानको 21। मोना जापान अत्यन्तै ढुक्क तरिकाले खेलिरहेको अवस्था छ, किनकि उसले नम्बर आफ्नो धेरै अङ्क अगाडि बढाएको छ भने गलकोट समाज जापानले 9 नम्बर र धेरै पछाडि रहेर अत्यन्तै दबावमा परेको छ। बल राइट हुन पुगेको छ। धेरैजनाले कृपया सबैलाई खिम खत्री नागोयाको खेल टिम चाहिँ हार्यो, अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा चाहिँ युनाइटेड टिमसँग हार्यो। अत्यन्तै राम्रो प्रहार गलकोट समाज जापानका खेलाडी मित्रको भने अहिले नम्बर रहेको छ 10-21। स्याबास, धेरै राम्रो प्लेसिङ गलकोट समाज जापानका खेलाडी मित्रको भने नम्बर रहेको छ 11 रहेको छ भने मोना जापानको 22। अहिले खेल अलिकति मिलाइराखेको छ गलकोट समाज जापानले, यसलाई निरन्तरताको अपेक्षा गरिएको छ। नम्बर 23 मोना जापानको 23 छ भने गलकोट समाज जापानको 11। ध्रुव सापकोटाजी, यो गेम टोकियोमा भइरहेको छ। धेरैभन्दा धेरै माझ पुर्याउनको लागि यहाँहरूको सेयरको आवश्यकता छ। यो गेम धेरै राम्रो प्रहार, धेरै राम्रो प्रहार मोनाका खेलाडी मित्रको। धन्यवाद दुर्गेशजी। यो गेमलाई धेरै माझ पुर्याउनको लागि यहाँको सेयरको आवश्यकता छ। एक गेममा मोना जापानले आफ्नो सेट हातमा लिएको छ भने अब यसै गरी गलकोट समाज जापानलाई अब धेरै सकस पर्ने छ। अब यो सेट ल्यायो भने यो एकैछिन यो बेस्ट अफ दाई, हेलो दाई, हेलो याम दाई, बेस्ट अफ 3 हो कि 5 हो? 3 हो, 3 नै हो। यो गेम बेस्ट अफ 3 नै भन्ने छ। एक गेम अब मोना जापानले जितिसकेको छ भने अब एक सेट गलकोट समाजले जित्यो भने यो गेम 3 सेट हुन जान्छ भने, होइन भने एक गेम मोना जापानले जित्यो भने गलकोट समाज जापान यो गेमबाट बाहिरिनेछ। तसर्थ अबको गेममा अत्यन्तै रोचक अत्यन्तै तरिकाले सोचेर र अत्यन्तै राम्रो तरिकाले खेल्नुपर्ने आवश्यकता देखिन्छ गलकोट समाज जापानलाई। अब दोस्रो सेटको तुरुन्त सुरु हुन गइरहेको छ। बसन्त भाइको एकदमै चासो छ, डिफेन्स सेकेन्ड लाइनमा भएन भन्नुभएको छ। हो, एकदमै अलिकति दबाबमै छन् खेलाडी साथीहरू। मोना जापानका खेलाडीहरू अत्यन्तै हर्षित मुद्रामा देखिनु भएको छ भने गलकोट समाज जापानका खेलाडी साथीहरू, गलकोट समाज जापानका खेलाडीहरू अत्यन्तै आपसी सल्लाहमा व्यस्त हुनुहुन्छ र अबको गेमलाई कसरी व्यवस्थित गराउने भन्ने अत्यन्तै सल्लाह भएको हुनु मानिन्छ, सामान्य अनुमान लगाउन सकिन्छ। अपेक्षा गरौँ अबको यो अब लगत्तै सुरु हुन लागेको यो सेट चाहिँ अब गलकोट समाज जापानले आफ्नो रणनीति परिवर्तन गर्नेछ र आफ्नो रणनीतिमा चाहिँ अबको गेमलाई चाहिँ अब व्यवस्थित गराउन चाहिँ कोसिस गर्नेछ, अपेक्षा गरौँ। कृपया धेरैभन्दा धेरै साथीहरूले यो भिडियोलाई सेयर गरेर धेरै माझ पुग्ने एउटा चाहिँ वातावरण गराउनुहोला, किनकि यो आजको यो जापान जस्तो देशमा, व्यस्त देशमा रहेर पनि एउटा नेपालको राष्ट्रिय खेललाई यसरी नेपालीहरू माझमा मैत्रीपूर्ण गेम प्रतिस्पर्धा गराउनु गलकोट स्पोर्ट्स क्लबलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन नदिइरहन सकिँदैन। तथापि यो गेमलाई हारजित मात्र नभएर एउटा खेलाडी साथीहरू बिचको, नेपालमा रहेका सँगै खेलेका विभिन्न ठाउँमा रहेका खेलाडी साथीहरू बिचको चाहिँ भेटघाट र एउटा मैत्रीपूर्ण सम्बन्धलाई सुमधुर गर्ने दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। तसर्थ यो गेममा अत्यन्तै उत्साहजनक उपस्थिति रहेको मानिन्छ। अब हुन गइरहेको दोस्रो सेटको गेमलाई पनि अत्यन्तै महत्त्वका साथ मैले विस्तृत रूपमा चाहिँ प्रसारण गर्नेछु। साथीहरूले कृपया भिडियो जो जसले हेरिरहनु भएको छ सबैले एकचोटि सेयर गरिदिनुहोस्, कृपया सबै माझ पुगोस्। अहिले 253 जनाले हेर्नुभएको छ भने एकै साथमा तत्काल सेयर गरेर यसलाई चाहिँ भर्खरै 500 जनाले हेर्ने एउटा बनाउन सक्ने क्षमता तपाईँहरूसँग छ। तसर्थ यो भिडियोलाई चाहिँ सेयर गरेर धेरैभन्दा धेरैजनासँग चाहिँ हेर्ने वातावरण गराउनुहोस्, किनकि धेरै साथीहरूले देख्नु यो गेमलाई वास्तवमा जापान जस्तो व्यस्त देशमा रहेर पनि आफ्नो नेपालको राष्ट्रिय खेललाई यसरी जसरी चाहिँ गलकोट स्पोर्ट्स क्लबले आयोजना गरेको छ र खेल खेलाउन सफल भएको छ, यसलाई चाहिँ अत्यन्तै राम्रो सकारात्मक लिनुपर्छ। एकदमै राम्रो प्रहार, नम्बर रहेको छ मोनाको 1 भने गलकोट समाज जापानको 0। र अहिले 200-300 जना पुगिसक्नुभयो। कृपया तपाईँहरूले पुनः एकचोटि सेयर गरेर यसलाई तुरुन्त 300-400 जनामा लाइभ हेर्ने एउटा वातावरण गराउनु। सर्भिस आउट भएको छ। गलकोट समाज जापान 1, मोना जापान 1। अत्यन्त रोचक प्रतिस्पर्धात्मक मानिएको यस गेममा गलकोट समाज जापानले आफ्नो रणनीति परिवर्तन गरेको मानिन्छ, सामान्य देख्न बुझ्न सकिन्छ। तसर्थ गलकोट समाज जापानले मोना जापानका मानबहादुर श्रेष्ठको अत्यन्तै राम्रो प्रहार, धेरै राम्रो प्रहार, धेरै राम्रो प्रहार गलकोट समाजको, तर बल आउट हुन पुग्यो भने नम्बर छ मोनाको 2, गलकोट समाज जापानको 2, 3-1, नम्बर 3-1 छ। गलकोट समाज जापानको 1 छ, मोनाको 3। धेरै राम्रो प्रहार, प्रेसिङ धेरै राम्रो गर्नुभयो। 2-3, गलकोट समाज जापानको 2 छ भने मोनाको 3। अब यो गेमलाई चाहिँ अलिकति रणनीति अब गलकोट समाज जापानले चेन्ज गरेको सामान्य मान्न सकिन्छ भने मोना जापानले एक गेम सेट जितिसकेको अवस्थामा मोना मोना जापानका मानबहादुर श्रेष्ठ जो नेपाल आर्मी क्लबबाट राष्ट्रिय गेम खेल्ने खेलाडी हुनुहुन्छ, उहाँ अहिले जापान आएको सन्दर्भमा मोना जापानबाट खेलिरहनु भएको छ। उहाँलाई राम्रो सर्ट प्रहार गरेर अहिले सर्भिसमा जानुभएको छ।
सर्भिसमा मानबहादुर श्रेष्ठ राष्ट्रिय खेलाडी।
धेरै राम्रो प्लेसिङ गलकोट समाज जापानका खेलाडीको धेरै राम्रो प्लेसिङ। कृपया साथीहरू यसलाई अझै पनि धेरैभन्दा धेरै माझ पुर्याउनको लागि चाहिँ यहाँहरूले चाहिँ सेयरको आवश्यकता पर्छ। सेयर गरेर धेरै माझ धेरै पुर्याउनको लागि चाहिँ सपोर्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै माझ पुग्नु आवश्यक छ। यो अहिले 400 जनाले हेरिरहनु भएको छ भने यसलाई चाहिँ अझै धेरै माझ पुर्याउनको लागि यहाँको चाहिँ सेयरको आवश्यकता रहन्छ। र अहिले सर्भिसमा हुनुहुन्छ गलकोट समाज जापानका खेलाडी भने अहिले मोना गलकोट समाज जापानले सर्भिस गरिरहेको छ। नम्बर छ 4 3 3 4। धेरै राम्रो प्रहार, धेरै राम्रो, धेरै राम्रो। पुरै थर्ड लाइनबाट पछाडिबाट मानबहादुर श्रेष्ठले सर्ट प्रहार गर्नुभएको छ। नम्बर रहेको छ मोना जापानको 5 भने गलकोट समाज जापानको 3। अहिले यसरी 415 जनाले लाइभ हेरिरहनु भएको छ। यसरी गरी धेरै म्याच धेरै पुर्याउनको लागि चाहिँ यहाँहरूको सेयरको आवश्यकता पर्छ। कृपया जतिजनाले हेर्नुभएको छ सेयर गरेर धेरै म्याच पुर्याउनको लागि सहयोग। गलकोट समाज जापानको अत्यन्तै राम्रो प्रहार छ भने गलकोट समाज जापानको नम्बर 4 रहेको छ भने मोना जापानको 5 नम्बर रहेको छ। मैले नम्बर यहाँहरूलाई देखाउन गइरहेको छु। यो एक सेट मोना जापानले अहिले नम्बर 5 छ भने गलकोट समाज जापानको 4 छ। सर्भिस आउट छ, बल आउट। धेरै म्याच पुर्याउनको लागि यहाँहरूले सेयरको आवश्यक छ। कृपया सबैले सेयर गरेर आफ्नो सर्भिसमा गलकोट समाज जापानका राधा खत्री हुनुहुन्छ। सर्भिस बल आउट गएको छ। कृपया गलकोट समाज जापानका खेलाडी मित्रहरूले अझै आफ्नो रणनीति परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अत्यन्तै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, किनकि उहाँहरू एकदम प्रेसरमा हुनुहुन्छ। नम्बर 5 6 छ। धेरै राम्रो प्लेसिङ गलकोट समाज जापानका 3 नम्बरका खेलाडीले धेरै राम्रो प्लेसिङ गरेर सर्भिसमा जानुभएको छ। आउट बल गएको छ गलकोट समाज जापानको 7। पहिलो पटक दुई सेटमा पहिलो पटक गलकोट समाज जापानले लिड गरेको छ। आफ्नो अङ्कलाई 7 पुर्याएको छ भने मोना जापानको 6। मार्यो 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 मार्यो। कृपया सबैले यो भिडियोलाई सेयर गरेर धेरै माझ पुर्याउनको लागि अनुरोध गर्दछु। अहिले हेर्ने भ्युवर्सहरू धेरैजना हुनुहुन्छ, धेरैजनाले हेरिरहनु भएको लागि गलकोट समाज जापानको राम्रो प्रहार गलकोट समाज जापानको भने अहिले अङ्क आएको छ नम्बर 8 गलकोट समाज जापान भने नम्बर 7 मोना जापान। धेरै राम्रो सर्भिस। साथीहरूको थोरै चाहिँ अहिले लाइभ हेर्ने दर्शकहरू घट्नु भएको छ। कृपया अहिले यसलाई चाहिँ धेरै मास सेयर पुर्याउनको लागि यहाँहरूको सेयरको आवश्यकता छ। धेरैभन्दा धेरै सेयर गरेर। मोना जापानको 9 छ भने गलकोट समाज जापानको 8। धेरै राम्रो प्रहार। नम्बर 9 बराबर भएको छ। गलकोट समाज जापान 9, मोना जापान 9। एक गेम मोना जापानले लिएको आफ्नो हातमा लिएको छ। मैले सबैको कमेन्ट पढ्न भ्याइरहेको छैन, माफ गर्नुहोला। म प्रयत्न गर्नेछु सबैको कमेन्ट पढ्न। परवीन शाहनी, धेरै राम्रो ब्लक, धेरै राम्रो ब्लक। यसैलाई चाहिँ निरन्तरताको आवश्यकता छ गलकोट समाज जापानले।
गलकोट समाज जापानको नम्बर रहेको छ 10 भने मोना जापानको 9। धेरै म्याच पुर्याउनको लागि यहाँहरूले धेरैभन्दा धेरै सेयर गरेर यसलाई चाहिँ धेरै म्याच पुर्याउनको लागि धेरैले सेयर गर्नुभएको रहेछ। 104 जनाले सेयर गर्नुभएको छ। नम्बर दुवैजनाको दुवैतर्फको त 10 नम्बर भएको छ। गलकोट समाज जापानको मिठो सर्ट। मोना जापानले आफ्नो नम्बर एक नम्बरले लिड गरेर 11 पुऱ्याएको छ भने गलकोट समाज जापानको 10 नम्बर 11-10।
एक नम्बर अगाडि बढिसकेको छ।
गलकोट समाज जापान धेरै राम्रो सर्ट प्रहार गलकोट समाज जापानका खेलाडी मित्रको नम्बर 11 बराबर भएको छ। सर्भिसमा गलकोट समाज जापानका खेलाडी मित्र हुनुहुन्छ। मोना जापानका मानबहादुर श्रेष्ठको मिठो प्रहार। धेरै म्याच पुर्याउनको लागि यहाँहरूको सेयरको आवश्यक छ। कृपया यसलाई सेयर गरेर धेरैमा धेरै पुर्याउनको लागि चाहिँ सहयोग गरिदिनु होला। धेरैजनाले हेर्नु पर्ने।
9 छ भन।
फल हुन पुगेको छ। नम्बर 13-11, मोना जापानको 13 छ भने गलकोट समाज जापानको 11। एक सेट मोनाले जितिसकेको छ। गलकोट समाज जापानले अत्यन्तै चाहिँ यसलाई आफ्नो रणनीति परिवर्तन गरेर खेल्नुपर्ने आवश्यकता देखिएको छ। धेरै म्याच पुर्याउनको लागि यहाँहरूले अझै सेयर गरेर धेरै राम्रो प्रहार गलकोट समाज जापानका खेलाडीको धेरै राम्रो प्रहार सहित आफ्नो अङ्कलाई बढाएर 12 पुर्याएका छन् भने मोना जापानको 13। गलकोट समाज जापानले आफ्नो गेम मिलाउँदै रहेको बुझ्न सकिन्छ सामान्य हेर्दाखेरि र आशा गरौँ यो गेमलाई गलकोट समाज जापानले आफ्नो पोल्टामा पार्न भरपुर प्रयत्न गर्नेछ। स्याबास, चान्स। ए धेरै राम्रो, धेरै राम्रो प्रहार। नम्बर रहेको छ 13 बराबर। गलकोट समाज जापान 13, मोना जापान 13। अत्यन्तै प्रेसरमा छन् खेलाडी, दुवै पक्षका खेलाडी मित्रहरू। एकदमै रोचक छ गेम, प्रतिस्पर्धात्मक छ। गलकोट समाज जापानका खेलाडीलाई धेरै राम्रो, धेरै राम्रो प्रहार, धेरै राम्रो चान्स बल पाएको छ गलकोट समाज जापानले, धेरै राम्रो पाएको छ। नम्बर 13 बराबर रहेको छ। अत्यन्तै प्रतिस्पर्धात्मक छ गेम। चान्स बल फेरि पनि चान्स बल पारेको छ। धेरै राम्रो, धेरै राम्रो बल पाएको छ। गलकोट समाज जापानको 14, मोना जापानको 13। मोना जापानले समय मागेको छ। यतिखेर सामान्य रूपमा हामीले देख्न सकिन्छ मोना जापान प्रेसरमा छ। गलकोट समाज जापानले आफ्नो रणनीतिलाई बदलेको छ र अहिले एकदमै राम्रो तरिकाले आफ्नो नम्बरलाई कब्जा क्याप्चर गर्न सफल भइरहेको छ र मोना जापानले आफ्नो रणनीति आशा गरौँ यो सल्लाहबाट परिवर्तन गर्नेछ। अत्यन्तै रोचक तथा प्रतिस्पर्धात्मक मानिएको छ गेम।
भुवन सरको एउटा गीत पनि जान्छ
यही ब्रेकमा जाऊ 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 साङ्गीतिक महलमा जाऊ।
साउन्ड नै आएन भन्नुभएछ। कृपया म धेरै साह्रो बोलेको छु, अझै पनि आउँदैन, माफ गर्नु होला। अब यहाँ त सकिँदैन है, म कोसिस गर्नेछु। मैले टाढाबाट देखाइरहेको छु, उता पनि अत्यन्तै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। गलकोट समाज, गलकोट स्पोर्ट्स क्लब टोकियो र युनाइटेड ग्रुप बिच खेल भइरहेको छ। तर पनि दुवै गेममा अत्यन्तै प्रतिस्पर्धात्मक र रोचक मानिएको यो गेम।
धन्यवाद नारायण पोखरेलजी। यसलाई सेयर गरेर 500 जना गराउनु पर्ने आवश्यकता छ। लक्ष्य 500 जना लाइभ। धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। गलकोट समाज जापानले सामान्य रूपमा हेर्दाखेरि गलकोट समाज जापानले आफ्नो रणनीति परिवर्तन गरेको जसरी बुझ्न सकिन्छ। तसर्थ 500 जना पुर्याउनु पर्ने अवस्था हो। यसलाई चाहिँ 500 जना पुर्याउनुको लागि धेरै धेरै सेयर गर्नुहोला। मैले 50-50 गर्नेछु क्यामेरालाई। ल धन्यवाद, यहाँहरूको सुझावलाई मनन गर्नेछु। धेरै प्रेसरमा मोना जापान देखिएको छ। ए चान्स, गलकोट समाज जापानले चान्स पाएको छ। धेरै राम्रो प्रहार, धेरै राम्रो, धेरै राम्रो खेल, धेरै राम्रो प्रहार गलकोट समाज जापानका खेलाडी मित्रको। कृपया मैले साउन्ड राम्रोसँग अहिले बोल्ने कोसिस गर्नेछु। यद्यपि मैले भरपुर प्रयत्न गरिरहेको छु। पानी हाम्न, पानी हाम्न, पानी हाम्न, माउनुहोस् त, माउनुहोस्। ए रामदाई पानी हाम त, पानी पानी। अत्यन्तै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। अहिले 520 जनाले हेरिरहनु भएको छ लाइभलाई। यसलाई अझै धेरै बढाउनको लागि यहाँहरूले सेयरको आवश्यकता पर्दछ। मोना जापान प्रेसरमा छ। अहिले नम्बर 16-13, 17-13। मैले साउन्डलाई राम्रोसँग अझै पनि प्रयत्न गर्नेछु। यद्यपि लाउडको कारणले गर्दा यसलाई चाहिँ साउन्ड राम्रो आएको छैन। मोना जापानको राम्रो प्रहार भएको छ। नम्बर 14-17। मैले नम्बरलाई देखाउन गइरहेको छु। स्याबास। आकाशदोङ तामाङजी नम्बर रहेको छ मोना जापानको 14, गलकोट समाज जापानको 18। यहाँ पानी मगाएको के पानी आएन कि?
पानी चाहियो यहाँ पत्रकार फेन्ट हुन लाग्छ।
आउट, बल आउट हुन पुगेको छ। नम्बर गलकोट समाज जापानको नम्बर बढेको छ, 19 भएको छ भने मोना जापानको 14।
19 19।
धन्यवाद। सिम्पल चान्स बल, धेरै राम्रो, धेरै राम्रो प्लेसिङ। मोना जापानका मानबहादुर श्रेष्ठले अत्यन्तै राम्रो प्रहार गर्नुभएको छ पछाडिबाट। एकदमै कोसिस गरिरहेको छु, धन्यवाद। धेरै राम्रो प्रहार, धेरै राम्रो प्रहार। मोना जापानको 16 रहेको छ भने गलकोट समाज जापानको 19 रहेको छ। गलकोट समाज जापानले आफ्नो नम्बरलाई 20 पुर्याएको छ। मोना जापानको 16। अहिले 570 जनाले हेरिरहनु भएको छ। यसलाई चाहिँ एकदमै धेरैभन्दा धेरै पुर्याउनको लागि धेरै राम्रो प्रहार गलकोट समाज जापानका 7 नम्बर खेलाडी मित्रको र नम्बर रहेको छ, आफ्नो नम्बरलाई 22 पुर्याएको छ भने गलकोट समाज 21 हो, 21-17।
गलकोट समाज जापानको 21 रहेको छ भने मोना जापान 17।
21-17, 21-17।
22-17, नम्बर 22-17 भएको छ। धेरै राम्रो रोचक गेम खेलेको छ गलकोट समाज जापानले। मोना जापान प्रेसरमा छ।
यहाँदेखि 22-17। निकै राम्रो प्रहार मोना जापानबाट र पुनः टिममा थप्न सफल मोना जापान। अहिलेसम्मको स्कोर छ 18-22।
4 नम्बरको डिफरेन्स छ। गलकोट समाज जापानले सहज रूपमा चाहिँ यसलाई चाहिँ अलिकति रणनीति लगाएर खेल्यो भने यो गेमलाई सहज लिन सकिन्छ।
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू निकै औत्सुकताका साथ उक्त गेम अवलोकन गरिरहेको हुनुहुन्छ।
19-22।
हात पार्नेछ।
टोकियोमा हो गगनजी, यो जापानको टोकियोमा गेम भइरहेको छ। यो गलकोट स्पोर्ट्स क्लब जापानले आयोजना गरेको मैत्रीपूर्ण गेम यो टोकियोमा भइरहेको छ।
ग्रुप अफ जापान बीच खेल भइरहेको छ। यो पहिलो सेट को गेम चलिरहेको छ।
गलकोट समाज जापानले चान्स पाएको छ। धेरै राम्रो प्रहार गलकोट समाज जापानको, नम्बर आफ्नो नम्बर 23 पुऱ्याएको छ भने मोना जापान 19।
गलकोट स्पोर्ट्स क्लब टोकियोको 16 छ भने
यो ठाउँको नामलाई के भन्छ?
ग्रुप अफ जापानको 21, 21, 16।
तोडा। साइतामाको गलकोट स्पोर्ट्स क्लब जापानले आयोजना गरेको यस मैत्रीपूर्ण गेम साइतामाको तोडामा
तेस्रो कोर्टमा
अझै धेरैभन्दा धेरै सेयर गरेर यस भिडियोलाई धेरै माझ पुर्याउनको लागि यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छौँ।
सर्भिस कोर्टमा ग्रुप अफ जापान।
राइट बल राइट छ, नम्बर रहेको छ त्यहाँ 24-20। अब यस मानेमा पनि बुझ्न सकिन्छ गलकोट समाज जापानले आफ्नो एक सेट हातमा लिनै लागिरहेको छ र अब अत्यन्तै प्रतिस्पर्धात्मक गेम हुने निश्चित छ। एक सेट गलकोट समाजले जापानले लियो। र आज वास्तवमा भन्नुपर्दाखेरि आजको गेमलाई थोरै समीक्षा गर्नुपर्दाखेरि गलकोट समाज जापानले आयोजना गरेको गेम जसरी यसरी मैत्रीपूर्ण गेम आयोजना गरिरहेको थियो, यसलाई चाहिँ जापानका विभिन्न क्षेत्रबाट चाहिँ आएका खेलाडीहरू बिचको प्रतिस्पर्धा, जापानका विभिन्न क्षेत्रहरूबाट आएका खेलाडीहरूको बिचको 10 टिमको प्रतिस्पर्धा रहेको थियो भने यस 10 टिममा अत्यन्तै महत्त्वका साथ हेरिएको मोना जापान टिम थियो। किनकि मोना जापानले अहिले जापान भ्रमणमा रहनुभएका नेपाल आर्मी क्लबका फर्स्ट प्रमुख खेलाडी मानबहादुर श्रेष्ठलाई आफ्नो सेटबाट खेलाइरहेको थियो। सो मानेमा पनि यसलाई अत्यन्तै महत्त्वका साथ हेरिएको थियो। तसर्थ यो गेम कसले जित्छ भनेर अनुमान गर्ने भन्दा पनि मानबहादुरले कस्तो खेल्छ र गलकोट समाज जापानले मानबहादुरको खेललाई कसरी ब्याकअप गर्छ भन्ने कुरा नै महत्त्वपूर्ण लिएको थियो। तसर्थ यो मानेमा पनि पहिलो प्रेसर गलकोट समाज जापान परेको हुनुपर्छ भने अहिले फेरि एक सेट गलकोट समाज जापानले जितिसकेको अवस्थामा, गलकोट समाज जापानले जितिसकेको अवस्थामा अब दोस्रो सेट, तेस्रो सेटको लागि प्रतिस्पर्धा अब हुन गइरहेको छ। यो खेल तेस्रो सेट भनेको गर या मरको रहनेछ। यसलाई निश्चित रूपमा चाहिँ त्यसलाई सहज रूपमा आकलन गर्न सकिनेछ। तसर्थ यो गलकोट स्पोर्ट्स क्लबले जसरी यस टोकियोमा यो मैत्रीपूर्ण खेल आयोजना गरेर यो खेलाडीहरूलाई एउटा चाहिँ यो अवसर दियो, त्यो वास्तवमा अत्यन्तै सराहनीय छ। आगामी दिनहरूमा पनि यसको निरन्तरताको कामना गर्दछौँ। र अहिले गलकोट समाज जापानले आफ्नो गेम जितेपछि खेलाडीहरू साथीहरू अत्यन्त हर्षित मुद्रामा छन् भने मोना जापानले आफ्नो रणनीतिलाई अलिक बलियो गराउनको लागि विशेष छलफलमा छ
प्लेसिङ गरेर ग्रुप अफ
मोना जापानका खेलाडीहरू।
सफल भएको छ। अहिलेसम्मको स्कोर छ।
खड्कजी, मोना जापानकाबाट खेलिरहेका मानबहादुर श्रेष्ठ नेपाल आर्मी क्लबका क्याप्टेन हुन्। उनी अहिले जापान भ्रमणमा रहेको बेलामा मोना जापानबाट खेलिरहेका छन्। तसर्थ पनि यो मानेमा हामीले यो गेमलाई महत्त्व लिन सक्छौँ भने गलकोट समाज जापान जो जापानमा रोजगार गर्न आइरहेका गलकोटेहरूको एउटा चाहिँ संस्था हो, त्यसबाट खेलिरहेका विशुद्ध गलकोटेहरूको एउटा टिम छ। त्यसले यसले कसरी चाहिँ ब्याकअप गर्छ भन्ने कुरा महत्त्व मानिएको छ।
स्पोर्ट क्लब टोकियोको 22 छ भने ग्रुप अफ जापानको 23। निकै राम्रो सर्भ प्रहार ग्रुप अफ जापानबाट र यसको फाइदा उठाउन सफल भएको छ।
धेरै म्याच पुर्याउनको लागि यहाँहरूको सेयरको आवश्यकता छ। फेरि अब लगत्तै तेस्रो सेट सुरु हुन गइरहेको छ। तेस्रो सेटको लागि धेरै म्याच पुर्याउनको लागि यहाँहरूले सबैले सेयर गरेर यसलाई सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद अर्क थापाज्यू, मेघराज विशीज्यू धन्यवाद, यम बहादुर थापा, बसन्त छेत्री गलकोटले जित्नुपर्छ हो, आशा राखौँ जित्नुपर्छ र जो गलकोटले जित्यो भने अत्यन्तै महत्त्व। अहिले अब तेस्रो गेम सुरु हुन गइरहेको छ। धेरै म्याच पुर्याउनुको लागि सेयर गरेर सहयोग गरिदिनु होला।
गलकोट स्पोर्ट क्लब टोकियो र ग्रुप अफ जापानको खेल, ग्रुप अफ जापानले एक सेट हात पार्न सफल भएको छ। अब दोस्रो चरणको खेल हेरौँ।
अब तेस्रो चरणको खेल गलकोट समाज जापान र मोना जापान बिचको तेस्रो खेल यो गर या मरको अवस्थामा छ। किनकि यो जसले जित्यो यो फाइनल पनि सहज रूपमा यसले जित्ने अनुमान सामान्य दर्शकको पनि लगाउन सक्छन्। तसर्थ यो बेस्ट अफ 3 रहेको गेममा अब एक गेम यसले जसले जित्यो त्यसलाई अत्यन्तै महत्त्वका साथ मानिन्छ र मोना जापान अत्यन्तै प्रेसरमा छ। के छ प्रतिक्रिया तपाईँहरूको? दर्शक अत्यधिक दर्शकहरू चाहिँ रहेको अवस्थामा अत्यन्तै दर्शकहरूको बाक्लो उपस्थित छ टोकियोमा। जो गलकोट समाज जापानले जुन यसरी एउटा जापानमा रहेका विभिन्न क्षेत्रमा सरिएका खेलाडीहरूलाई एकीकृत गरेर एउटा महत्त्वपूर्ण गेम आयोजना गरेको छ, यसलाई एउटा अवसर दिएको छ। यो एकदमै सराहनीय मानिन्छ र आगामी दिनहरू पनि यसको निरन्तरताको कामना गर्दछौँ। यद्यपि गलकोट समाज जापान अहिले एक सेट जितेर अलि हल्का महसुस गरेको छ भने अझै पनि रणनीतिलाई बलियो गराउन विविध छलफलमा व्यस्त छ। अब अहिले तेस्रो गेम सुरु भइरहेको छ। अझै पनि यसलाई धेरै माझ पुर्याउनको लागि यहाँहरूले सेयर गर्नको लागि हार्दिक अनुरोध गर्दछु। खेलाडीहरूको नाम सबैको कहाँ थाहा छैन, यहाँ खेलाडीको नाम भन्नुहोस् भन्छ मलाई, यताको त थाहा छ।
खेलाडीहरू हुनुहुन्छ हाम्रा।
नम्बर गलकोट समाज जापानले आफ्नो अहिले सामान्य अलिकति यो समझदारीको बनेको छ।
गलकोट समाज जापान र मोना जापान बीच खेल भइरहेको छ।
थोरै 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 विवाद सिर्जना भएको छ। रेफ्रीहरूको कारणले गर्दा रेफ्रीहरूले आफ्नो निर्णय लिन गइरहनु भएको छ। थोरै विवाद भएको छ।
कृपया खेललाई मर्यादित, अनुशासित र व्यवस्थित तरिकाले
यसलाई चाहिँ अत्यन्तै चाहिँ थोरै चाहिँ विवाद सिर्जना भएको छ। रेफ्रीहरू बिचमा आपसी छलफल हुँदैछ।
कृपया अफिसियल टिम क्याप्टेन र
खास हामी पनि टाढा छौँ, विवादको कारण थाहा भएन, खै अलिकति विवाद भएको छ है।
अन्यथा साथीहरू ग्राउन्डमा प्रवेश गरी हल्ला नगरिदिन हार्दिक अनुरोध गर्छौँ।
यो बललाई रेफ्रीले आपसी सल्लाह मार्फत रिभ्यू गराउन पुगेका छन्। कसैको पनि नम्बर नआएको अवस्था छ।
कृपया अफिसियल टिम क्याप्टेन र
कृपया साथीहरू संयमित हुन आवश्यक छ। कृपया केही भएको छैन, कृपया साथीहरू खेल
कृपया अनुशासित भएर खेलिदिनु हुनको लागि
कृपया सबैलाई संयमित हुन आवश्यक छ। यस्तो अवस्थामा सबैलाई प्रेसर छ।
टिम क्याप्टेन, टिम अफिसियल र
ल सबै खेलाडीहरू ग्राउन्डमा प्रवेश गरेर एउटा सहज वातावरण सिर्जना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्नै पर्छ।
खेलाडी मित्रहरू ग्राउन्डमा प्रवेश गरिदिनु होला।
धेरै धेरै धन्यवाद। कुन देशबाट हेर्दै हुनुहुन्छ पनि कृपया कमेन्टमा लेख्नुहोला, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ। गलकोट समाज जापान, जो बागलुङको गलकोट क्षेत्रबाट जापानमा आएका गलकोटेहरूको एउटा साझा संस्था हो। गलकोट स्पोर्ट्स क्लब एउटा खेलकुदसँग सम्बन्धित संस्था हो। यसले धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोगार्थ पाँचौँ मैत्रीपूर्ण गेम खेलाइरहेको छ जापानको टोकियो स्थित स्पोर्ट्स सेन्टरमा। आउट, बल आउट हुन पुगेको छ। नम्बर गलकोट समाज जापानले खाता खोलेर नम्बर 1 बनाएको छ भने मोना जापानको 0।
1 यहाँले खाता खोल्न सफल भएको छ।
लाइभ यहाँ आउनु।
राम्रो छ मोना जापानबाट पनि र पुनः नम्बर चाहिँ 1 इक्वल पुर्याउन सफल भएको
अहिले 600 जनाले हेरिरहनु भएको छ यो लाइभलाई धेरै माझ पुर्याउनको लागि। यो लाइभ तपाईँको राम्रो देखिँदैन, ठाडो भएछ, मान्छेले राम्रो देख्दैन। 200 जनाले हेऱ्यो नि होइन, जम्मा 9-8 जना। त्यो बन्द गरेर यसलाई सेयर गरेर फाइदा हुन्छ। जम्मा 8 जनाले हेरेको कहाँ त्यो हेर्दाखेरि ठाडो उल्टो देखिन्छ क्या भाइ। मेरो हेर्नुहोस् त कति राम्रो देखिन्छ। धेरै माझ पुर्याउनको लागि यसलाई 600 जनाले हेरिरहनु भएको छ। यसलाई 1000 पुर्याउनु पर्ने आवश्यक छ यो गेमसम्म। ल हेर्नु भाइ, यसरी देखिन्छ मेरो फुल स्थितिमा हेर्नु त। गलकोट समाज जापान अत्यन्तै उत्साहित भएर खेलेको छ। धेरै राम्रो प्रहार गलकोट समाज जापानको। नम्बर 3-2, मोना जापानको 3 रहेको छ भने गलकोट समाज जापानको 2। के भयो? यहाँ भन्नु पर्यो के? ल धन्यवाद हर्क थापाज्यूले जोड गरेर गलकोटेहरू भन्नुभएको छ। क्यामेरा हल्लाउन धन्यवाद है। मैले एकदमै नहल्लाइकन देखाउने प्रयत्न गर्नेछु। ल म बसेँ अब। धेरैलाई सेयर गर्नलाई अनुरोध गर्दछु यो भिडियोलाई। सरी, सर्भिसवाला आउट गएको छ। नम्बर गलकोट समाज जापानको 4 भने मोना जापानको 3। उताको सेट के के भयो भाइ? उताको सेट
उता त एक गेमले खायो मोनाले, के अरे ग्रुप अफ जापानले।
ए हो र। धेरै राम्रो प्लेसिङ गलकोट समाज जापानका खेलाडीले आफ्नो अङ्कलाई सहज रूपमा बढाएर 5 पुर्याएका छन् भने मोना जापानको 3।
अफिसियल टाइम आउट भएको छ।
कुन कुन देशबाट कता कताबाट हेर्नुभएको छ कृपया सबैले कमेन्ट गर्नुहोला। मैले कृष्ण खत्री राम्रो तरिकाले खेल्नु भएको छ।
टोकियोको सरी गलकोट समाज जापानको 5
उता चाहिँ ग्रुप अफ गलकोट के अरे त्यो ग्रुपको नाम के अरे, ग्रुप अफ जापानले 1 सेट जितेको छ भने स्पोर्ट्स क्लब हारेको छ। अहिले दोस्रो गेम भइरहेको छ उताको अर्को गेममा भने यतातिर साउदीबाट प्रकाश कणेलजी साउदीबाट धेरै धेरै धन्यवाद। यहाँले अझै सेयर गरेर धेरै माझ पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। सीता तामाङ धन्यवाद, धेरै धेरै धन्यवाद। यो भिडियोलाई सेयर गरेर धेरै माझ पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। मोना जापान अत्यन्तै प्रेसरमा देखिएको छ। यो नम्बर 2 नम्बरले गलकोट समाज जापानले लिड गरेको छ भने आफ्नो रणनीतिलाई अलिकति चुस्त दुरुस्त गराउनको लागि मोना जापानले समय लिएको थियो। गलकोट समाज जापानका खेलाडीहरू उत्साहित देखिएका छन्। धन्यवाद। दुबईबाट हेरिरहनु भएको छ दिलकुमार श्रेष्ठले, कृपया सेयर गर्नुहोस्। धेरै धेरै गलकोट समाज जापानको 6 छ भने मोना जापानको 3।
6-5।
भुटानबाट रेशम छेत्री धन्यवाद, धन्यवाद। सङ्गीत प्रेमी भरत, लोकेशले नेपालबाट पनि अत्यन्तै चासोको साथ हेरिरहनु भएको छ। गलकोट समाज जापानका युवा विभाग संयोजक लोकेश खत्री अहिले नेपालमा हुनुहुन्छ, तथापि उहाँले राम्रोसँग एकदम भवानी कमरेड क्यामेरा बनाउनु होला। सरी, म अलिकति उठेको कारणले गर्दाखेरि बेस्ट अफ लक गलकोट समाज जापान, धन्यवाद। भरत मल्लजी म दुबईबाट भन्नुभएको छ, कृपया दुबईका साथीहरूलाई पनि धेरै मात पुर्याउनलाई। Touch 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 touch. धेरै देशबाट हेरिरहनु भएको छ, लगभग अहिले 600 जनाले हेरिरहनु भएको छ। धेरै साथीहरूलाई अझै धेरै माझ पुर्याउनको लागि यहाँहरूको सेयरको जरुरी छ। धेरै धेरै धन्यवाद साथीहरू, कमेन्ट सेयर गरिरहनु भएको छ। यसलाई चाहिँ अझै व्यवस्थित गरेर मैले गलकोट समाज जापान अत्यन्तै रमाइलो राम्रो खेलिरहेको छ। गलकोट समाज जापानले अत्यन्तै आक्रामक खेल खेलिरहेको छ भने मोना जापान प्रेसरमा छ। कृपया यो खेललाई
मोना जापानको 4, 8-4।
गलकोट समाज जापानको 8 छ भने मोनाको 4। गलकोट समाज जापान अत्यन्तै रोचक खेलिरहेको छ। मोना जापानका मानबहादुर श्रेष्ठले पछाडि रहे तापनि आफ्नो बललाई आफ्नो पकडमा पार्न सफल भएका छन्। मोना जापानको नम्बर 5 छ भने गलकोट समाज जापानको 8।
8, 5-8।
समर्पण Tulbir Galkot hi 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 Galkot hi hi. Lokesh यही बेलामा मन मानव पेल्ने नम्बर पेल्ने यही बेलामा हो लोकेश खत्री हो। एकदमै गलकोट समाज जापान आक्रामक खेलिरहेको छ, मोना जापानलाई प्रेसर परिरहेको छ। सहज रूपमा अनुमान गर्न सकिन्छ नम्बरले पनि। अझै पनि यो गेमलाई सेयर गरेर 1000 यो फाइनल सकिन्जेलसम्म 1000जना लाइभ हेर्ने एउटा वातावरण सिर्जना गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै राम्रो प्लेसिङ भगवान, धेरै राम्रो प्लेसिङ भगवानको नम्बर रहेको छ 5 भने गलकोट। म तल गएँ, म अलिकति एकचोटि दर्शकको प्रतिक्रियासहित म तल जान लागिरहेको छु। कृपया थोरै एक मिनट अलिकति फरक पर्न सक्छ, म फेरि निरन्तर लाइभ दिनेछु। कृपया थोरै फरक पर्न सक्छ, माफ गर्नुहोला। तर तथापि म ग्राउन्डमै गएर लाइभ दिन म जमर्को गर्नेछु। एकै मिनटमा म आउनेछु। कृपया यो लाइभलाई निरन्तर लागिरहनु होला। म लाइभमा थोरै चाहिँ डिस्टर्ब हुने देखिएको छ।
सर्भिस गर्ने गलकोट समाज जापानको निकै राम्रो सर्भिस।
लाइभ थोरै डिस्टर्ब देखिन्छ। म थोरै अहिले दोस्रो फ्लोरमा थिएँ, अहिले म ग्राउन्डमा प्रवेश गर्न गइरहेको छु। धेरै साथीहरूले यो गेमलाई सेयर गरेर धेरै माझ पुर्याउनको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। म अहिले ग्रुपमै आएको छु र अब ग्राउन्डमै आएर मैले लाइभ दिने प्रयत्न गर्नेछु। अत्यन्तै यो साइडमा रहेको छ मोना जापान भने यता नम्बर रहेको छ अहिले मोना जापानको 10 भने गलकोट समाजको 11 र गलकोट समाजले आफ्नो नम्बर 12 पुऱ्याएको छ भने सरी 11-6, सरी माफ गर्नु होला, नम्बर मिस्टेक छ। गलकोट समाज जापानले 11 गराएको छ भने मोना जापानको 6 छ। मोना जापान अत्यन्तै प्रेसरमा देख्न सकिन्छ भने गलकोट समाज जापान आक्रामक खेल खेलिरहेको छ। हजुर होइन गलकोट राम्रो खेलिरहेको ल। अहिले म ग्राउन्डमा तल आएर फेरि लाइभ गर्ने निरन्तरता दिइरहेको छु। कृपया माफ गर्नुहोला यसको असुविधाको लागि। अब निरन्तर मैले लाइभ दिइरहनेछु। अहिले गलकोट समाज जापानका खेलाडीहरू अत्यन्त आक्रामक खेलिरहेका छन् भने मोना जापानका खेलाडीहरू प्रेसरमा परेको देख्न सकिन्छ।
पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सर्भिस बल आउट भएको थियो र नम्बर थप्ने मौका पायो मोना जापानले।
सर्भिस आउट भएको छ।
अहिलेसम्म स्कोर छ 7-12।
अहिले के छ अवस्था, के छ तपाईँहरूको अपेक्षा?
सर्भिस मोना निकै राम्रो सर्ट बनाएर राजन मल्लबाट उठ्न सफल भएको छ।
गलकोट समाज जापानको धेरै राम्रो प्रयास,
गलकोट समाज जापानबाट र
धेरै धेरै राम्रो प्रयास। ल खेलाडी साथीहरू अत्यन्तै उत्साहित छन्। 3-13 गेमले गर्दा ग्राउन्ड चेन्ज भएको छ।
अब यताको साइडमा मोना जापान छ भने उताको साइडमा अब यो साइडमा गलकोट समाज जापान छ। मोना जापान अत्यन्तै एकदमै आफ्नो रणनीतिलाई आक्रामक गराउने चाहिँ लक्षण देखाएको छ भने एकदम प्रेसरमा पनि देखिन्छ मोना जापान। मोना जापानका साथीहरू एकदमै
सर्भिस गर्ने कोर्ट पनि जापानको र पुनः नम्बर थप्ने मौका पाएको छ गलकोट समाज जापानले र
अहिले नम्बर रहेको
14-7।
छ 14 गलकोट समाज जापानको भने 7 मोना जापानको। अत्यन्तै राम्रो प्लेसिङ मोना जापानका खेलाडी मित्रको र अहिले मोना जापानले एक अङ्क थपेर 8 पुर्याएको छ भने गलकोट समाज जापानको 14।
निकै राम्रो प्लेसिङ मोना जापानदेखि र
अहिले धेरै 700 जनाले हेरिरहनु भएको छ। यसलाई धेरै माझ पुर्याउनको लागि अझै पनि यहाँहरूको सेयरको जरुरी छ।
गलकोट समाजको कोर्टमा यति बेला निकै राम्रो सर्भ गलकोट समाज जापानको तर्फदेखि
मोना जापानको सर्भिस निरन्तरता छ,
मोना जापानलाई अहिलेसम्मको स्कोर छ 9-14।
मोना जापानको निरन्तर सर्भिस छ। मोना जापानले अहिले आफ्नो रणनीति परिवर्तन गरेको छ र नम्बर अगाडि बढाइरहेको छ। नम्बर 9 छ भने गलकोट समाज जापानको 14। धेरै राम्रो प्रहार गलकोट समाज जापानका खेलाडी मित्रको।
जापानका खेलाडी
अहिले नम्बर रहेको छ गलकोट समाज जापानको 15, मोना जापानको 9।
अहिलेसम्म स्कोर छ
सर्भिसमा गलकोट समाज जापानका खेलाडी मित्र हुनुहुन्छ भने मोना जापान अत्यन्तै आक्रामक भएको छ। मोना जापान
सर्भिस पुग्यो, यसको फाइदा मोना
सर्भिस आउट गएको छ। यस्तो बेलामा सर्भिस आउटलाई अत्यन्तै महत्त्व मानिन्छ। अत्यन्तै गलकोट समाज जापान अलि रणनीतिलाई अत्यन्तै चाहिँ मजबुत गराउनु पर्ने आवश्यकता देखिन्छ। मोना जापानको सर्भिसमा 4 नम्बरका मानबहादुर श्रेष्ठ हुनुहुन्छ, जो उहाँ नेपाल आर्मी क्लबका भलिबल खेलाडी टिम क्याप्टेन हुनुहुन्छ। उहाँ जापान भ्रमणको क्रममा मोना जापानबाट खेल खेलिरहनु भएको छ। धेरै धेरै मानबहादुर श्रेष्ठको मिठो प्रहार।
जापानबाट र त्यसको फाइदा पनि मोना जापानलाई नै अहिलेसम्मको स्कोर छ
खेलाडीको नाम थाहा आयो त?
यानि कि 11-15। सर्भिस गर्न
अहिले मोना जापानका सटरमा यता के भन्छ, सर्भिसमा मोना जापान अहिले अत्यन्तै आक्रामक देखिएको छ। मोना जापान भने अहिले मोना जापानको नम्बर 12, गलकोट समाज जापानको 15। सर्भिसमा मानबहादुर श्रेष्ठ हुनुहुन्छ। धेरै राम्रो प्रहार गलकोट समाज जापानका खेलाडी मित्रको। नम्बर आफ्नो कोल्टामा पारेर नम्बर 16 गराउनु भएको छ भने सर्भिसमा राधा खत्री, गलकोट समाज जापानका प्रमुख खेलाडी राधा खत्री। धेरै राम्रो प्रहार गलकोट समाज जापान। 17 गलकोट समाज जापान भएको छ भने मोना जापानको 12 रहेको छ। कृपया धेरै माझ पुर्याउनको लागि सेयर गरेर यहाँहरूले साथ दिनुहुनेछ। धेरैभन्दा धेरै माझ पुर्याउनु हुँदा अहिले गलकोट समाज जापानले आफ्नो मौका चुकाएको छ। गलकोट समाज जापान 17 छ भने मोनाले नम्बर लिएर 13 बनाएको छ।
मोना जापान
यहाँ दर्शक दीर्घामा धेरै उत्साहका साथ हेरिरहनु भएको छ।
बल ब्लक आउट हुन पुग्यो, यसको फाइदा गलकोट समाज जापानलाई र पुनः नम्बर तयारी गरिरहेको छ गलकोट समाज जापानको तर्फदेखि।
चेक आउट नम्बर 18 गलकोट समाज जापान भने नम्बर 13 मोना जापान।
खेल निकै दर्शकको केन्द्रबिन्दु बनिरहेको छ। यतिखेर हेरौँ गेम मजाले जान गइरहेको छ, कसले गेम हात पार्छ त्यसले गेम पाउनेछ भने खेलाडीहरू पनि निकै उत्कृष्ट
चान्स बल पाएको छ गलकोट समाज जापानले।
रूपमा आफ्नो अवलोकन गरिरहेका छन्।
गलकोट समाज जापानले आफ्नो अङ्क 19 बढाएको छ भने मोना जापानको 13।
अफिसियल टाइम आउट भएको छ मोना जापानदेखि।
त्यस्तो होइन हजुर, जित्ने देखियो होला, जिते। खेलाडी साथीको थोरै चाहिँ खुट्टामा प्रब्लम भएर समय लिएको छ। यद्यपि यो गेम जापान जस्तो व्यस्त सहरमा गलकोट स्पोर्ट्स क्लब जापानले यसरी मैत्रीपूर्ण खेल आयोजना गरेर खेलाडीहरूलाई एउटा जमघट गर्ने अवसर प्रदान गरेको छ, त्यसको लागि एकदमै सराहनीय मान्नुपर्छ भने यो गेमलाई अत्यन्तै महत्त्वका र अत्यन्तै प्राथमिकता साथ दिएको यस अर्थमा छ भने उता पनि अर्को सेट गेम भइरहेको छ। हेर्नुहोस्, उता दर्शकको अवस्था शून्य छ भने यता सबै दर्शकहरू यता केन्द्रित छन्, किनकि यो गेम नै महत्त्व साथ दिएको छ।
500-600 जना त बाहिर हेर्नु
नबोल्ने नबोल्ने।
अफिसियल टाइम आउट भएको छ र जोसका साथ खेलाडीहरू खेल मैदानमा प्रवेश गरेर देखिरहेका छन्।
ल फेरि अब खेलाडीहरू ग्राउन्डमा प्रवेश गरेका छन्।
गलकोट समाज जापान र मोना जापानको गेम निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ यतिखेर। र सर्भिस गर्ने
मोनाको 14 छ भने गलकोट समाज जापानको 19।
निकै राम्रो ब्लक आउट हुन पुग्यो र यसको फाइदा पनि गलकोट समाज जापानले नै। र अहिलेसम्मको स्कोर छ 20-14।
अहिले नम्बर रहेको छ मोना जापानको 15, गलकोट समाज जापानको 20। अत्यन्तै प्रतिस्पर्धात्मक गेम। वाह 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 वाह, धेरै राम्रो खेल, धेरै राम्रो खेल गलकोट समाज जापानका खेलाडीको।
खेल निकै दर्शक खेलाडी सबैको ढुकढुकी बनिरहेको छ यतिखेर। र नम्बर पनि गलकोट समाज जापानको 6 नम्बरले गर्दा अग्रता मिलिरहेको छ।
बल आउट हुन नम्बर 22 गलकोट समाज जापानको 22 छ भने मोना जापानको 15। अत्यन्तै प्रतिस्पर्धात्मक गेम र अत्यन्तै रोचक गेम भइरहेको छ।
नम्बर पनि अगाडि बढिरहेको छ रूपमा अहिलेसम्मको स्कोर छ 20-15। गलकोट समाज जापानको 22 छ भने मोना जापान 15।
र आफ्नो नम्बरलाई पनि जोडिरहेको छ। अहिलेसम्मको स्कोर छ 16-22।
धेरै माझ पुर्याउनको लागि
गलकोट स्पोर्ट क्लब र युनियन जापान बिच भएको खेलमा एक एक सेट र राम्रो ब्लक गलकोट समाज जापानदेखि र पुनः अफिसियल टाइम आउट भएको छ मोना जापानको तर्फदेखि।
लास्ट पोइन्ट भएको छ गलकोट समाज जापानको 23 भएको छ भने मोना जापानको 16। अत्यन्तै प्रतिस्पर्धात्मक रोचक तरिकाले गेम चाहिँ बढिरहेको छ। के छ अवस्था? ल एकदमै एकदमै सपोर्टरहरू, गलकोट समाजका सपोर्टरहरू अत्यन्तै उत्साहित छन्।
निकै राम्रो सर्भ प्रहार गलकोट स्पोर्ट क्लब टोकियोबाट र अहिलेसम्मको स्कोर छ 1-1।
उता अरे हो र। धेरै धेरै धन्यवाद सबैजनालाई, धेरैजनाले हेरिरहनु भएको छ। यसलाई अझै चाहिँ मजबुत गराउनको लागि, धेरै माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। उता पनि गेम भइरहेको छ।
अफिसियल टाइम आउट भएको छ र पुनः खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ।
नम्बर रहेको छ 23 गलकोट समाज जापानको भने
सर्भिस गर्ने
हजुर हो, गलकोटको टिम पवन शर्माजी शिवज्योतिकै टिम हो, गलकोट समाज जापानबाट खेलेको।
सर्भिस प्रहारमा हुनुहुन्छ भगवान।
16 गलकोट समाज जापानको लास्ट रहेको छ भने नम्बर 16।
23-16।
धेरै राम्रो प्रहार गलकोट समाजका जापानका साथीहरूको विजय भएको छ। गलकोट समाज जापानले विजय गरेको छ भने धेरै धेरै धन्यवाद गलकोट समाजका जापानका साथीहरू, धेरै धेरै धन्यवाद। गलकोट समाज जापानका साथीहरू विजय भएका छन्। अत्यन्तै रोचक तरिकाले गेम सम्पन्न भएको छ।
Sport club र ग्रुप अफ जापान
धेरै धेरै अत्यन्तै प्रतिस्पर्धात्मक गेम मार्फत टुङ्गिएको छ यो गेम।
राम्रो सर्भ प्रहार
अत्यन्तै रोचक हुन पुग्यो।
टोकियोबाट
दुई सेट गलकोट समाज जापानले भने एक सेट मोना जापानले जितेर यो गेम टुङ्गिएको छ। के छ गलकोट स्पोर्ट्स क्लबका सचिवको प्रतिक्रिया के छ?
4 पुऱ्याएको छ, 4 पुऱ्याएको छ भने
के भन्नु अलिक सुनिनँ।
के छ प्रतिक्रिया?
ग्रुप अफ जापान
ए, खेल राम्रो भइरहेछ।
अबको सम्भावना के हो?
अब हाम्रो यो सेमी फाइनल छ है।
यता के भइरहेको छ? यताको जानकारी
ग्रुप अफ जापान र
कृपया रेफ्रीको आदेश अनुसार कृपया मर्यादित तरिकाले खेल खेलिदिनु होला।
एक एक सेट जित्या हो। धन्यवाद। 600-700 जना हेरेर। अब मैले यताको गेम समाप्तिसँगै अब गलकोट समाज गलकोट स्पोर्ट्स क्लब आयोजक र
निकै राम्रो सर्भ प्रहार ग्रुप अफ जापानबाट
ग्रुप अफ जापानको गेमको लागि मैले लाइभ देखाउन गइरहेको छु।
र नम्बरलाई पनि
गलकोट स्पोर्ट्स क्लब आयोजक यतातिर रहेको छ भने ग्रुप अफ जापान यतातिर रहेको छ। म अहिले फेरि यता आएँ क्या।
यतै थम्का जताततै।
निकै राम्रो सर्भ प्रहार थियो तर बल
अलि पछाडि, अलि पछाडि, अलि पछाडि।
पेट हो क्या अगाडि मान्छे त पछाडि छ।
यो पेट पछाडि बढाउनु, पेटलाई पछाडि बढाउनु, अलि पछि पछाडि ल।
यसै गरी अहिले मैले यो लाइभलाई टुङ्गाउँछु र फाइनल गेम मैले अहिले फेरि लाइभ लिएर आउनेछु। गलकोट समाज जापान र अब यी दुई सेट गलकोट स्पोर्ट्स क्लब र युनाइटेड ग्रुप अफ जापान जसले जित्छ त्यो बिच दुईको फाइनल गेमलाई मैले फेरि लाइभ लिएर आउनेछु। अहिलेलाई यति नै, धन्यवाद।